आज सोमबार, विक्रम सम्वत 2082 साल चैत 16 गते, तदनुसार 2026 साल मार्च महिनाको 30 तारिक। आज द्वादशी तिथि दिउँसो 1 बजेर 34 मिनेटसम्म, त्यसपछि त्रयोदशी। मघा नक्षत्र बिहान 10 बजेर 49 मिनेटसम्म, त्यसपछि पूर्वा फाल्गुनी। सूर्योदय बिहान 5 बजेर 57 मिनेटमा र सूर्यास्त साँझ 6 बजेर 20 मिनेटमा। चन्द्रोदय दिउँसो 3 बजेर 21 मिनेटमा र चन्द्रास्त भोलिपल्ट बिहान 4 बजेर 9 मिनेटमा। आजको शुभ समयको कुरा गर्नुपर्दा ब्रह्ममुहूर्त बिहान 4 बजेर 23 मिनेटदेखि 5 बजेर 10 मिनेटसम्म रहेको छ। यो समयमा उठेर जप, ध्यान र गोल सेटिङ गर्ने बानी बसाल्नुस्। अभिजित मुहूर्त दिउँसो 11 बजेर 44 मिनेटदेखि 12 बजेर 33 मिनेटसम्म। यो समय कुनै पनि नयाँ काम सुरु गर्नका लागि अति उत्तम छ। अमृतकाल बिहान 8 बजेर 35 मिनेटदेखि 10 बजेर 7 मिनेटसम्म। यो हो नयाँ योजना बनाउने, नयाँ निर्णय लिने र नयाँ काम थाल्ने अति प्रभावकारी समय। आजको अशुभ समयको कुरा गर्नुपर्दा राहुकाल बिहान 7 बजेर 30 मिनेटदेखि 9 बजेर 3 मिनेटसम्म रहनेछ। यो समयमा कसैसँग लेनदेन नगर्नुहोला र कतै टाढाको यात्रामा ननिस्कनुहोला। यमगण्ड बिहान 10 बजेर 36 मिनेटदेखि 12 बजेर 9 मिनेटसम्म। यो समयमा घरको जग हाल्ने वा ठूलो व्यापारको सम्झौता गर्ने काम नगर्नुहोला। दुर्मुहूर्त दिउँसो 12 बजेर 33 मिनेटदेखि 1 बजेर 23 मिनेटसम्म। यो समयमा विवाद हुन सक्ने भएकोले अरूसँग बोल्दा विचार पुर्याउनुहोला। आउनुहोस्, आज सोमबार भएकोले राशिफल सुरु गर्नुभन्दा अघि यस अति कल्याणकारी शिवगायत्री मन्त्रको जप गरौँ। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। ल, अब लागौं आजको राशिफलतर्फ। मेष राशि। आज मेष राशि हुनेहरूका लागि मान सम्मान बढ्ने र रमाइलो यात्रा हुने योग छ। अधुरा रहेका कामहरू साथीभाइको सहयोगमा सजिलै पूरा हुनेछन्। व्यापार व्यवसायमा सामान्य लाभ मिल्नेछ। नयाँ योजना बनाउन आजको दिन राम्रो छ। छोराछोरीबाट सुखद समाचार सुन्न पाइनेछ, जसले गर्दा मन खुसी हुनेछ। सामाजिक काममा रुचि बढ्नेछ र समाजमा तपाईको प्रभाव राम्रो रहनेछ। विद्यार्थी वर्गका लागि आजको दिन निकै राम्रो छ। पढेको कुरा दिमागमा बस्नेछ। आज प्रेमी वा जीवनसाथीसँगको सम्बन्ध झन गाढा र सुमधुर बन्नेछ। सावधानी, आज हतारमा कुनै पनि ठूलो निर्णय नलिनुहोला, काम बिग्रन सक्छ। उपाय, आज शिवजीको मन्दिरमा गएर सेतो फूल चढाउनुहोला। आज पानी धेरै पिउनुहोला र अरूलाई पनि पानी खुवाउनुहोला। ओम नमः शिवाय यस शक्तिशाली मन्त्रको 21 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ रातो, शुभ दिशा पूर्व, शुभ अङ्क 9, शुभ समय बिहान 8 बजेदेखि 9 बजेर 30 मिनेटसम्म। वृष राशि। आज वृष राशि हुनेहरूका लागि धन आर्जन गर्ने नयाँ अवसरहरू मिल्नेछन्। घरमा सुख सुविधाका सामानहरू थपिनेछन् र परिवारमा खुसियाली छाउनेछ। नोकरी गर्नेहरूका लागि कार्यक्षेत्रमा प्रशंसा मिल्ने समय रहेको छ। रोकिएको धन फिर्ता आउनाले आर्थिक पक्ष बलियो बन्ने देखिन्छ। आज बोलीको प्रभाव बढ्नेछ। तपाईको कुराले अरूलाई सजिलै प्रभावित पार्न सकिन्छ। अतिथिको आगमनले घरमा रमाइलो माहौल बन्नेछ र मिष्ठान्न भोजन प्राप्त हुनेछ। प्रेम सम्बन्धमा आज मधुरता छाउनेछ र सँगै बसेर योजना बुन्ने समय मिल्नेछ। सावधानी, बाहिरको चिल्लो पिरो खानेकुराले पेट बिगार्न सक्छ। खानपानमा विचार गर्नुहोला। उपाय, आज भगवान विष्णुको पूजा गरी ओछ्यानमा सफा तन्ना ओछ्याउनुहोला। आज बाटोमा रहेका गरिबलाई सेतो वस्तु दान गर्नुहोला। ओम सुम शुक्राय नमः यस शक्तिशाली मन्त्रको 11 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ सेतो, शुभ दिशा दक्षिण, शुभ अङ्क 6, शुभ समय दिउँसो 1 बजेर 30 मिनेटदेखि 3 बजेसम्म। मिथुन राशि। आज मिथुन राशि हुनेहरूका लागि आत्मविश्वास बढ्ने र नयाँ कामको थालनी हुनेछ। साथीभाइ र आफन्तसम्मको भेटघाटले मन प्रसन्न रहनेछ। व्यापारमा सोचे भन्दा बढी फाइदा हुने योग छ। लगानी बढाउँदा राम्रो होला। तपाईको बुद्धि र विवेकको सबैले तारिफ गर्नेछन्। नयाँ जिम्मेवारी मिल्न सक्छ। अधुरा कामहरू सुल्झाउन आजको दिन निकै फलदायी रहने देखिन्छ। कला र साहित्यमा रुचि बढ्नेछ। आफ्नो प्रतिभा देखाउने मौका मिल्नेछ। आजको दिन प्रेमिल रहनेछ। मनका कुरा पार्टनरलाई सुनाउनुहोला। सावधानी, आज कसैको कुरा काटेर आफ्नो समय बर्बाद नगर्नुहोला। उपाय, आज गणेश भगवानलाई दुबो चढाउनुहोला। बाहिर हिँड्दा गोजीमा हरियो रुमाल राख्नुहोला।
ओम गण गणपतये नमः यस शक्तिशाली मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ हरियो, शुभ दिशा पश्चिम, शुभ अङ्क 5, शुभ समय बिहान 10 बजेर 30 मिनेटदेखि 12 बजेसम्म।
कर्कट राशि। आज कर्कट राशि हुनेहरूका लागि पारिवारिक सुख र मानसिक शान्ति मिल्नेछ। आमाको स्वास्थ्यमा सुधार आउनेछ र उहाँको आशीर्वादले काम बन्नेछन्। जग्गा जमिन वा सवारी साधन किन्ने सोचमा हुनुहुन्छ भने आजको दिन उत्तम छ। लामो समयदेखि भेट नभएका पुराना साथीहरूसँग भेटघाट हुने योग छ। मनमा आएका नकारात्मक सोचहरू हटेर जानेछन् र उत्साह बढ्नेछ। आज घरमा केही माङ्गलिक कार्यको चर्चा चल्न सक्छ। प्रेम जीवनमा नयाँपन आउनेछ। पार्टनरसँग कतै नजिकैको यात्रा हुन सक्छ। सावधानी, आज धेरै भावुक नहुनुहोला, कसैले तपाईको भावनाको फाइदा उठाउन सक्छ। उपाय, आज शिवलिङ्गमा दूध चढाउनुहोला। आज साना बालबालिकालाई सेतो मिठाई खुवाउनुहोला। ओम चन्द्रमसे नमः यस शक्तिशाली मन्त्रको 21 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ सेतो, शुभ दिशा उत्तर, शुभ अङ्क 2, शुभ समय बिहान 9 बजेदेखि 10 बजेर 30 मिनेटसम्म।
सिंह राशि। आज सिंह राशि हुनेहरूका लागि पराक्रम बढ्ने र शत्रुहरू परास्त हुने दिन छ। सरकारी काममा सफलता मिल्नेछ र ठूला मान्छेको सहयोग प्राप्त हुनेछ। व्यापारमा कडा परिश्रमको फल राम्रो मिल्नेछ। आम्दानीका स्रोत बढ्नेछन्। दाजुभाइ र छिमेकीसँगको सम्बन्ध सुधारिनेछ। साना यात्रा फलदायी हुनेछन्। आज तपाईको नेतृत्व गर्ने क्षमताको विकास हुनेछ र मान सम्मान बढ्नेछ। घरको वातावरण रमाइलो रहनेछ र सबैले तपाईको सहयोगको कदर गर्नेछन्। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। विवाहको कुरा अगाडि बढ्न सक्छ। सावधानी, रिसलाई नियन्त्रण गर्नुहोला। आवेशमा आएर बोल्दा सम्बन्ध बिग्रन सक्छ। उपाय, आज सूर्य भगवानलाई जल चढाउनुहोला। बुवाको गोडा ढोगेर काममा निस्कनुहोला। ओम घृणी सूर्याय नमः यस शक्तिशाली मन्त्रको 11 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ रातो वा सुन्तला, शुभ दिशा पूर्व, शुभ अङ्क 1, शुभ समय बिहान 7 बजेर 30 मिनटदेखि 9 बजेसम्म।
कन्या राशि। आज कन्या राशि हुनेहरूका लागि आर्थिक लाभ र सुखद समाचारको योग छ। पढाइमा प्रगति हुनेछ र नयाँ कुरा सिक्ने अवसर मिल्नेछ। बोलीको मिठासले गर्दा रोकिएका कामहरू सजिलै बन्नेछन्। परिवारका सदस्यहरूबीच एकता र माया बढ्नेछ। घरमा खुसी रहनेछ। सञ्चित धनमा वृद्धि हुनेछ। ब्याङ्क ब्यालेन्स बढ्ने राम्रो समय छ। आज तपाईले गरेको सानो सहयोगले कसैको ठूलो उपकार हुन सक्छ। प्रेममा रहेकाहरूका लागि आजको दिन रोमान्टिक रहनेछ। सावधानी, पैसाको लेनदेन गर्दा लिखित कागजात गरेर मात्र गर्नुहोला। उपाय, आज गाईलाई हरियो घाँस वा फलफूल खुवाउनुहोला। नङ र कपाल नकाट्नुहोला। सरसफाईमा ध्यान दिनुहोला। अम बुम बुधाय नमः यस शक्तिशाली मन्त्रको 21 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ्ग रहेको छ हरियो, शुभ दिशा उत्तर, शुभ अङ्क 5, शुभ समय दिउँसो 3 बजेदेखि 4 बजेर 30 मिनटसम्म। तुला राशि। आज तुला राशि हुनेहरूका लागि व्यक्तित्वमा निखार आउने र मान बढ्ने दिन छ। नयाँ लुगाफाटा वा गहना किन्ने योग छ। दिन रमाइलोसँग बित्नेछ। व्यापारमा सोचेको जस्तै उन्नति हुनेछ। साझेदारी काममा फाइदा मिल्नेछ। स्वास्थ्य राम्रो रहनेछ र तपाईमा नयाँ ऊर्जाको सञ्चार हुनेछ। कला, सङ्गीत र मनोरञ्जनमा समय बित्नेछ। मन खुसी रहनेछ। लामो समयदेखिको चिन्ता हट्नेछ र मन हलुका महसुस हुनेछ। आज जीवनसाथीको पूर्ण सहयोग र माया प्राप्त हुनेछ। सावधानी, आलस्यले गर्दा बनेको काम बिग्रन सक्छ। समयको महत्त्व बुझ्नुहोला। उपाय, आज लक्ष्मी माताको पूजा गरी घिउको दियो बाल्नुहोला। आज सुगन्धित अत्तर वा सेन्ट प्रयोग गर्नुहोला।
ओम ह्रीं श्रीं महालक्ष्म्यै नमः।
यस शक्तिशाली मन्त्रको 21 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ्ग रहेको छ सेतो, शुभ दिशा पश्चिम, शुभ अङ्क 6, शुभ समय दिउँसो 12 बजेदेखि 1 बजेर 30 मिनटसम्म।
वृश्चिक राशि। आज वृश्चिक राशि हुनेहरूका लागि वैदेशिक क्षेत्रबाट शुभ समाचार आउन सक्छ। खर्च अलि बढे पनि आम्दानीका नयाँ बाटोहरू पनि खुल्नेछन्। अध्यात्म र धार्मिक यात्रामा रुचि बढ्नेछ। मनमा शान्ति मिल्नेछ। टाढा रहेका आफन्तसँग कुराकानी हुनेछ र सम्बन्ध सुध्रनेछ। कामको सिलसिलामा केही दौडधुप गर्नुपर्ने हुन सक्छ, तर नतिजा राम्रो आउनेछ।
पुरानो लगानीले अहिले आएर राम्रो प्रतिफल दिन सुरु गर्नेछ। प्रेम सम्बन्धमा केही दूरी आए पनि कुराकानीले नजिक ल्याउनेछ। सावधानी, आज कतै हिँड्दा वा सवारी साधन चलाउँदा अलि चनाखो रहनुहोला। उपाय, आज हनुमान चालिसाको पाठ गर्नुहोला। खल्तीमा एउटा सानो तामाको सिक्का राख्नुहोला। ओम अङ अङ्गारकाय नमः यस शक्तिशाली मन्त्रको 11 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ कलेजी। शुभ दिशा दक्षिण। शुभ अङ्क 9। शुभ समय दिउँसो 4:30 देखि 6 बजेसम्म।
धनु राशि। आज धनुराशि हुनेहरूका लागि आम्दानी बढ्ने र उपहार पाइने योग छ। दाजुभाइको सहयोगले ठूलो महत्वाकांक्षा पूरा हुन सक्छ। व्यापारमा निकै ठूलो फाइदा हुने देखिन्छ। नयाँ अर्डर मिल्न सक्छ। समाजमा तपाईको प्रतिष्ठा बढ्नेछ र तपाईलाई गुरु मान्नेहरू थपिनेछन्। छोराछोरीको प्रगतिले मनमा सन्तोष मिल्नेछ। आज नयाँ साथीहरू बन्नेछन् जो भविष्यमा तपाईको लागि सहयोगी हुनेछन्। प्रेम जीवन सुखद रहनेछ र पार्टनरसँगको भविष्यको योजना बन्नेछ। सावधानी, धेरै पैसा कमाउने लोभमा परेर गलत बाटो नरोज्नुहोला। उपाय, आज मन्दिरमा गएर पहेँलो वस्तु वा फलफूल दान गर्नुहोला। आज निधारमा केसर वा पहेँलो चन्दनको टीका लगाउनुहोला। ओम भ्रीम बृहस्पतये नमः यस शक्तिशाली मन्त्रको 21 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ पहेँलो। शुभ दिशा उत्तर पूर्व। शुभ अङ्क 3। शुभ समय बिहान 7:30 देखि 9 बजेसम्म। मकर राशि। आज मकर राशि हुनेहरूका लागि कर्मक्षेत्रमा सफलता र पदोन्नतिको योग छ। हाकिमको मन जित्न सफल भइनेछ। नयाँ जिम्मेवारी पाइनेछ। सरकारी कामहरू सहजै सम्पन्न हुनेछन्। प्रशासनिक सहयोग मिल्नेछ। पिताको सहयोगले तपाईको करियरमा ठूलो मोड आउन सक्छ। व्यापारमा मेहनत अनुसारको फल मिल्नेछ। बजारमा साख बढ्नेछ। घरमा नयाँ सामान जोड्ने योग छ। परिवारका सदस्य खुसी हुनेछन्। प्रेम सम्बन्धमा स्थिरता आउनेछ र एकअर्काप्रति सम्मान बढ्नेछ। सावधानी, कामको चापले गर्दा परिवारलाई समय दिन नसकिएला, मिलाउने प्रयास गर्नुहोला। उपाय, आज पीपलको बोटमा जल चढाउनुहोला। कुनै गरिबलाई कालो कपडा वा जुत्ता दान गर्नुहोला। ओम सम शनैश्चराय नमः यस शक्तिशाली मन्त्रको 11 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ्ग रहेको छ निलो। शुभ दिशा पश्चिम। शुभ अङ्क 8। शुभ समय दिउँसो 1:30 देखि 3 बजेसम्म। कुंभ राशि। आज कुंभ राशि हुनेहरूका लागि भाग्यले साथ दिने र धर्ममा रुचि बढ्ने दिन छ। लामो दूरीको यात्रा फलदायी रहनेछ। तीर्थाटनको योग पनि छ। उच्च शिक्षा अध्ययन गर्नेहरूका लागि आजको दिन निकै राम्रो रहनेछ। भाग्यको बलले गर्दा रोकिएका कामहरू आफै बन्न थाल्नेछन्। समाजका प्रतिष्ठित व्यक्तिहरूसँग भेटघाट र सम्बन्ध विस्तार हुनेछ। परोपकारी काममा मन जानेछ र आत्मसन्तुष्टि मिल्नेछ। प्रेममा रहेकाहरूका लागि आजको दिन कतै घुम्न जाने राम्रो अवसर छ। सावधानी, अरूको कुरा सुनेर आफ्नो निर्णय परिवर्तन नगर्नुहोला। आफैमा विश्वास राख्नुहोला। उपाय, आज हनुमानजीलाई सिन्दूर चढाउनुहोला। आज कसैलाई झुटो आश्वासन नदिनुहोला। ओम हङ हनुमते नमः यस शक्तिशाली मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ आकाशे निलो। शुभ दिशा पश्चिम। शुभ अङ्क 8। शुभ समय बिहान 10:30 देखि 12 बजेसम्म। मीन राशि। आज मीन राशि हुनेहरूका लागि स्वास्थ्य र खानपानमा विशेष ध्यान दिनुपर्ने दिन छ। अचानक धन लाभ हुने योग छ, तर खर्च पनि त्यत्तिकै हुन सक्छ। गुप्त विद्या वा रहस्यमय कुराहरू जान्न मन लाग्नेछ। अध्यात्म र योग ध्यानले तपाईलाई मानसिक शान्ति प्रदान गर्नेछ। ससुरानी पक्षबाट केही सहयोग वा समाचार प्राप्त हुन सक्छ। मनमा केही डर लागे पनि धैर्य राख्नुहोला, साँझसम्म सबै ठिक हुनेछ। प्रेम सम्बन्धमा केही असमझदारी हुन सक्छ, मौन रहनु नै बेस होला। सावधानी, बाटो काट्दा वा सवारी साधन चलाउँदा एकदमै सावधानी अपनाउनुहोला। उपाय, आज शिवलिङ्गमा जल र कालो तिल चढाउनुहोला। बिहान उठ्ने बित्तिकै ऐनामा आफ्नो अनुहार हेरेर मुस्कुराउनुहोला। ओम मृत्युञ्जयाय नमः यस शक्तिशाली मन्त्रको 11 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ पहेँलो। शुभ दिशा उत्तर। शुभ अङ्क 3। शुभ समय दिउँसो 3 बजेदेखि 4:30 सम्म।